यो चाहिँ हाम्रो 10 बजेको वकिङ है, रातको 10 बजेको हेडी हेर्नु।
निन्द्रा नलागेपछि
निन्द्रा नलागेपछि अनि देउसे खेल्न जानु नसकेपछि हामी चाहिँ रातको 10 बजे इभिनिङ वाक। ए युवारा
हिँड्यो भने हिँड्ने बानी गरेन त्यसलाई नि।
हिँड्न बाबा हिँड, हाई भन्ने त नानी, नानी हाई भन्दै त, युवारा हाई भन्दैन, युवारा हाई भन्दै नानी।
हुन्छ नि, मजाले आयो भनिदेऊ न। हामी चाहिँ सानी हिँड्दा त हिँड्ने बानी गराउनुपर्छ क्या, डर हुन्छ।
हेर्नु त दुवैजना केही राखेन त बोकाइ मागेर। ल काठमाडौँको भ्यू चाहिँ यस्तो भइरहेछ है, झिलिमिली यस्तो भएर।
हाम्रो सायलहरू उहाँ 5 पोखरी 5 दिनको बाटो हिँडी हिँडी 5 दिन कता रहेछ।
ल तिहारमा चाहिँ हामी रातको 10 बजे चाहिँ सबैजना घुम्न जाँदैछु। यो हेडी जाडो भएको छैन, अनि यता युवरा जाँदैछ। ल हेर, ल हेर, यस्तो कहाँ बोलो ए नदेखिरहेको।
बल्ल त
उतातिर नि यस्तै बत्ती बाल्छ नि रु, झिलिमिली घर छप्पर छ। अरे हेर यो काली पनि आएछ, यो काली पनि, ऊ यो काली आएछ हेर्नु नि। आउने रहेछ यस्तो नाच्दै हिँड्ने दिन पनि आउने, रातिभरि नाच्दै हिँड्नुपर्ने दिन पनि आउने नि। ओहो त्यही भने काठमाडौँ बौद्ध एरिया, यता एयरपोर्ट एरिया, यो चाहिँ बौद्ध एरिया, यता बौद्ध एरिया, अनि यो घरले छेकेको छ एयरपोर्ट एरिया चाहिँ ट्याक्कसँग। Walking walking you are walking walking, केही देख्दैन रहेछ त म त। ल हेर यो जङ्गलमा चाहिँ अनि के त्यो जङ्गलमा पनि पुरा घर पनि छैन, केही पनि छैन, पुरा उयो छ हौ। आमा नि युवा त आज दिउँसो सुतेको थिएन नि त साँच्ची, सुत्यो।
त्यो पार्वती दाईको आमा छ नि, त्यहाँ नाच्नु गयो भने हामीलाई उयो गर्छ होला, आमै सोलिकाको मम्मी अनिताको मम्मी पो आउनु भएछ भन्छ होला।
है लु जाउँ है पार्वतीको आमा घरमा।
हुलको हुल नाचेको हालेको हालेको छ उसले।
त्यसले हामी भेटाइदिइहाल्छु नि खतै चाले, लास्टमा त फेरि त्यसले।
त्यो देउसी खेल्न आउने सँगसँगै नाच्दो रहेछ ऊ पनि, अनि हाले हालेछ।
यहाँ ठुलो ग्रुप आउँदैछ है हाम्रो पछाडि, नाच गान लाउँदै लाउँदै। ल हेर चाकमा राख्दै, ए चाकमा। ल सो गाइज राति राति हामी हिँड्दैछु यहाँनिर, हेडीले बोक्नु लागेको छ।
लास्ट डे भनेर
हामी नाच्नु जानुपर्छ पल्लो टोलमा, पारिपट्टिको टोलमा क्या।
गाइजहरू चाहिँ यहाँ एकदम भैलो खेल्न गएको अरे।
छोरा नानी चाहिँ छ नि चेपेर नै भइरहेको गएछ भन्नु।
नानी चेपेर पनि ऊ भैलो खेल्न गइरहेछ।
कति लुगा लाएर भुकुरले मलाई
ग्याङै छ, ग्याङै जान
के अरे
7-8 जनाको ग्याङै छ यहाँ गाइजहरूको। अँ नि टाउको ल एउटा पुकुलु चाहिँ सुतिहालेछ यहाँ।
यो त भाले मुङ्रा जस्तै छ नि। यो भाले मुङ्राको त भर्खर निन्द्रा खुल्दैछ।
देउसुरे खेल्ने पुकुलु त सुतिहालेछ एकजना त।
ल हामी त जाँदैछु देउसुरे, ए भन भन कान्छी देउसुरे, देउसुरे भन्नु नानी, देउसुरे भन्नु, भेट्यो देउसुरे भन्नु।
देउसुरे देउसुरे पार्टीहरू है गाइजहरू चाहिँ
यहाँनिर डान्स हुने रहेछ अहिले है, यो डाँडामा हुने रहेछ नि।
माथि। त्यही त रमाइलो हुन्थ्यो नि अझ नाचेकोहरू।
हेर्नु पुल सुल सबै छ यहाँनिर।
त्यो गिटारसिटार बजाउने है।
उयो त
देउसुरे पार्टीहरू चाहिँ पुरा आउँदैछ। गेम्स एन्ड रेस्टुरेन्ट अरे।
देउसुरे देउसुरे भन
ल देउसीले खेल्नेहरूको बिजोग छ नि हौ, यहाँ बिजोग छ, नानी सुतेर नानी बोक्नु परेर
हेलो, हामी देउसे खेल्नु गएको।
गाह्रो छ गाइजहरूलाई।
यो पुरै पर्ने एरिया चाहिँ एयरपोर्ट जुम गरेर एयरपोर्ट एरिया।
ऊ माथि प्लेन पनि जाँदैछ। यो टिल टिल ट्विङ्कलिङ लाइटवाला बन्ने चाहिँ एयरपोर्ट एरिया, यो चाहिँ चिल गर्ने ठाउँ।
यताले किन आएको होला हौ यस्तो टाढो? ओ यो एयरपोर्ट एरिया देखाइदियो त। यसो भन्नु यो चाहिँ
यो चाहिँ सब हाउसिङ लाइनहरू
कति मान्छेहरू रातैभरि
पर यो ट्विङ्कलिङ लाइटहरू भएको चाहिँ एकदम एयरपोर्ट एरिया।
गरम सानो नानीहरू पनि रहेछ।
हामी जस्तै होला नि त नि, यसरी बोकेर हिँड्नु पर्ने के तिमी पनि
ठुला ठुला नानीहरू,
यहाँ झन् ठुलो नानीहरू छ।
यो खतरा देउसे भन्छ क्या यसले पनि देउसे भन्छ। अनि टक्क यता चाहिँ यस्तो राम्रो झिलिमिली छ।
गलेछ के अरे बर
ऊ त्यो एरिया बौद्ध एरिया, बौद्धको स्तूपा।
बौद्धको टाउको देखिरहेको छ यहाँ, खोइ जुमै भएन। ओ हामी
को अरे? ल यस्तो गर नानी, नानी यस्तो गर, प्लिज यस्तो गर्ने, यस्तो एकचोटि एकचोटि प्लिज प्लिज।
आँखा बलेर भूत भइरहेछ सबैजना।
उयो मम्मी के हो? ल हाम्रो यस्तो नानी यस्तो एकचोटि गर्दै एकचोटि एक वान पोस्ट वान
अघि के अरे सुजन र साइली र हो त्यस्तैहरू खिचेको थिएँ।
हामी
ए
बस्ने होइन होला त, हिँड्नु त होला नि।
अँ
अनि यसले यस्तो नि गरेन।
यो पनि दामी डेकोरेट गरेछ
के रिसोर्ट हो कि के हो यो? के रिसोर्ट हो नि। यहाँ स्विमिङ पुल
रिसोर्ट। अनि यहाँनिर स्विमिङ पुल पनि रहेछ।
के अर्काको हामी आउने ठाउँ हो यो, हामी आएर
टक्क यहाँ चाहिँ हाम्रो स्विमिङ पुल छ। यो भित्र चाहिँ यो चाहिँ लभ टु लभ रेस्टुरेन्ट मेरो
आउनु होला, घुम्नु होला, जाडोमा स्विम गर्नु होला।
हो यो स्विमिङ पुल, यो लभ टु लभ रेस्टुरेन्ट टक्क मेरो घरको छेउको भयो।
मालिक चाहिँ यता छ,
टक्क यहाँको उद्घाटन हात लगानी त हाम्रै छ के। अस्ति म 8 जना 9 जना आएको।
लिएर
मम्मी त के हो तर मम्मी त
बानियाको हेर्नु सायद।
लाइटनिङहरू।
यो चाहिँ
ल हेर, यो सबै मुल्तानी हो तल तलसम्म।
यो चाहिँ सब भक्तपुर चागु नारायण रहेछ।
मुल्तानीको पनि 6 नम्बर वडा छ।
यो घरमा बस्ने मान्छेहरूलाई त्यही त उताको नि देखिने यताको पनि देखिने घर चाहिँ जे होस् मजाको ठाउँमा बनायो यिनीहरूले।
घरहरूलाई त आनन्द रहेछ त, भ्यू हेर्दै बस्दो रहेछ।
के है मम्मीले
दामी हौ। आमामा ऊ भिरपाखातिर छ घरै घर।
हेर बस्छ है, हामी देश खेलेर नाच्यो भने
ए भन भन भाइ हो, ए राम्रो भन। अनि हाम्रो चाहिँ अगाडि बाटो ब्लक हुनेवाला छ।
हामी उयो यहाँ नि पानी लिन आउँथ्यो हेर्दा नि र उयो मुनि यहाँ
अस्तिको
कता?
यो मुनि आउँथ्यो। ऊ सानो छाप्रो यहाँ मुनि छ नि, भर्याङ त्यो मुनि, यहीँ मुनि छ, देखिँदैन त्यहाँ भर्याङ छ।
ऊ यहाँ ऊ भर्याङ, ऊ भर्याङ त्यहाँ कुवा छ, त्यहाँ कुवा छ
अस्ति चाहिँ यहाँनिर यस्तो साह्रो 24 घन्टाको पानीले चाहिँ हाम्रो रोड चाहिँ भाँसेर यसरी गएको छ तल, यहाँभन्दा नि तल भाँसेर गएको छ है।
स्कुटर आयो यही बाटो यही
कस्तो भाँसिएको देखेछ है।
आधी रोटी यहाँ हो, हामी हिँडेको ठाउँमा आधी तल
आधी रोड चाहिँ यहाँ तल पुगेको छ, आधी रोड हामी तपाईँले चाहिँ नि तिन पो भोटेर खतम पारिहाल्यो त। यो तिमी कति खुसी पुग्छौ।
ऊ स्कुटर आयो है।
नानी समात है, नानी समात।
लु यता अब
त ट्याक्कै रातभरि पर्छ। अहिले हामी पर जाँदामा चाहिँ यस्तै खिच्ने ल।
अहिले बन्द गरिदिउँ।
अँ यति यति मात्रै निकालेर पुरा यस्तो
मम्मी लु।
मनुहरूको घर ऊ त्यो पारि,
हो।
नितिनहरूको ऊ त्यो पारि।
अब है भाइ
दामी।
यहाँनिर
अँ।
अनि हामी तिनजना, तिनीहरूको दुईजना मात्रै थियो,
यसलाई बोक न यसलाई।
दुईजना केटा। तिनीहरू त बत्ती नै बाल्दैन रहेछ है,
सधैँ
सधैँ यस्तै अँध्यारै हुन्छ। ऊ त बिचको भागमा चाहिँ धेरै बत्ती बाल्छ।
किन नि
गोडाहरू बाटो भएर सबैलाई पेन्सन निकालेको छ नि त।
देउसी खेल्नु गएको भन्छ है। देउसे भन भन भाइ हो, ए राम्रो भन, ए यो डाँडामा माथि गिराउला, एक एक दिन्छ हेरौला, एक गाईको किलो ए नगर झिलो, पाकेको सिमी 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 भन्छ यता त के भने भने कुरै बुझ्दैन। हामी त पहिले गाउँघरमा त यति लामो स्वर तानेर गीत गाउँथ्यौँ, अहिले त बाफ्रे। ल हाम्रो एरिया चाहिँ यस्तो देखिरहेको छ। ल यो माथि चाहिँ यो देख्ने यो भने चाहिँ टक्कै तारेभिर, यो गोकर्ण जङ्गल। हाम्रो एरिया यस्तो देखाएको छ है। छोडे क्या हो मलाई, कुद भाइ कुद कुद भाइ कुद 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 कुद। हो
आमा अगाडि कस्तो दामी देखिरहेको छ है, मोबाइलबाट झन् दामी देखिरहेको
यहाँबाट
छ। यो यस्तो छ नि, यो पुरै कस्तो दामी देखिरहेको छ कि।
यसरी जाउँ न हामी। हेलो, हामी चाहिँ राति हिँड्ने दिन पनि आउँदो रहेछ। ह्याप्पी तिहार। राति हिँड्ने दिन पनि आउँदो रहेछ। अरू बेला राति यतिखेर हिँड्यो भने अघि लुटपाट हुन्छ होला। आज रमाइलो। लु जेठान र ज्वाइँ दुईजना नाच्नु थालिहाल्नु त। हामी यहाँ पैसा झारिदिन्छु 20-20 रुपियाँ। म त 1 रुपियाँ पनि पैसा छैन। साइडसँग चाहिँ पक्कै छ है, यो त देउसे खेला खेला छ। ओए होए ओए होए। मैले उयो आइसकेँ 14 घन्टा कि 15 घन्टा त वाच टाइम आएछ। भाइरल पार्वती राईको आमा भन्दैछु क्या मैले, प्यास उठेन आफ्नै भिडियो हेरेर पूजामा नि।
कहिले? ए
सर्पाउलाई
त्यो आउँदैन काठमाडौँमा।
अस्ति आमाहरूकोमा कत्रो कत्रो थियो।
आशिका तामाङ चाहिँ आउँछ। त्यहाँ
ओ ल पटेका पड्कायो यहाँ
ठुलो कि सानो?
छ। नजा है एकछिन
बच्चा तर्सेला।
नजा। होइन झिली झिली हुँदै थियो त, कहाँ गयो?
यहाँबाट पनि पुग्छ त, हामी यहाँबाट गयो नि हुन्छ त।
ओए पर पुग्छ होस् है, यताबाट नजिक हो,
नजिक त यताबाट अब
यताबाट नजिक हो। होइन म पुग्दा पो त पड्किन्छ कि क्या हो?
यताबाट पनि चौकी अगाडि त निस्किन्छ नि।
त्यहाँबाट फेरि त्यो कुनाको राउन्ड हिँड्नुपर्छ क्या बस स्ट्यान्डहरू। पड्क्यो होइन, यिनीहरूले पड्काउँदैछ क्या।
छ बाटो यताबाट नि पर्दैन त्यति।
होइन धेरै घुम्नुपर्छ है यताबाट त। अब भइसक्यो यहाँ राम्रो।
त्यो हुल
हिजो 12 बजे घरमा ठुलो नाचगान आएको थियो, अहिले जाँदा रहेछ भने के गर्ने र? हो कत्रो चाहिँ रहेछ यहाँ चाहिँ ठुलो नाचगान रहेछ। यता हाम्रो हेर्नेहरू। ओ छोरा त छैन त नि, आमामा 50 जना जति रहेछ है। लु जेठान र ज्वाइँ दुईजना नाच्नु थालिहाल्नु त। हामी यहाँ पैसा झारिदिन्छु 20-20 रुपियाँ। म त 1 रुपियाँ पनि पैसा छैन। साइडसँग चाहिँ पक्कै छ है, यो त देउसे खेला खेला छ। ओए होए ओए होए। ल देउसे भैलो खेल्ने इच्छा नि पुरा गर्दै एक राउन्ड घुमेर। देउसे भैलो खेल्ने इच्छा नि पुरा गर्दै एक राउन्ड घुमेर। ल छोरी आयो भने यसो सुनेको थियो।
हो कि नत्र दाजु दिनकै आइरहन्थ्यो हामी पनि।
अब पो यो कालीलाई भुक्छ जस्तो छ। आमामा फुलमाला उनेको जस्तो छ यो। ल ल ल ल यहाँ आमा छोरा देउसे खेलेर आए यहाँ।
जय नानी त बोक्नु होला हौ, कुकुरहरू भुक्दैछ। ऊ माथिबाट हालेछ है, कस्तो राम्रो। अँ है, चिर्लिक चिर्लिक चिर्लिक। मलाई यो दिदी यो खालको नि मन पर्यो, यो खालको चिर्लिक बलिरहने पनि। यो चाहिँ अनिता दिदीको सम्धिनीको घर है, अगाडि झिर्लिक्क बत्ती बलेको छ लु। अनि त्यो चाहिँ जेन्जीले अनि तलाइदिएको, अनि फोहोर भएको बेलामा कालीलाई पुरा स्केटिङ गरेर जानुपर्छ काली।
के चेन्जेस चाहिँ तल आउनु, उसले चाहिँ तल आएको बनाउने बेलामा दुई दुईचोटि हामीले खर्चेर बनाउनु पऱ्यो टोलवासीले।
होइन त्यो खपडा क्या, खपडा खपडा चाहिँ
लक्ष्मण दाईको घर यो त्यो माथि निलो घर थिएन,
कुन चाहिँ घर अरे?
निलो माथि डाँडामा निलो घर देखेन, त्यो दाइको यो पनि हो।
अँ ए ल, हामी चाहिँ आइपुग्यो हाम्रो एरिया। यो त खतरा देखिँदो रहेछ हौ हाम्रो एरिया। यो चाहिँ राम्रो देखिरहेछ। ल हामी चाहिँ एक राउन्ड घुमेर नै आइसक्यो। हाम्रो नाइट भ्लग चाहिँ कस्तो भयो हजुरहरूलाई मेरो भ्लगमा लाइक कमेन्ट माया गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेटौँला। उसको दिदीहरूसँग सुत्नलाई यहाँनिर अट्दैन नि त फेरि। केनिसा केन्जल पनि बिचकै भयो। यहाँनिर मामा माइजू, यहाँ केनिसा केन्जल। यहाँ चाहिँ ठुलो नाच गान छ है। दुखेछ जिउ हाम्रो पनि। ल ए कस्तो राम्रो म्याटहरू ओछ्याएर नाचगान त। यो चाहिँ एकदमै आफैले गीत गाएको, यो चाहिँ ओरिजिनल गीत है। यहाँ बाजा गाजा अनि भोइस पनि आफ्नै, गिटार पनि आफै बजाएर कस्तो दामी।